बालेन सरकार आएकोदेखि अहिलेसम्म हेर्ने हो भने देश चाहिँ आतङ्कै आतङ्कको आतङ्कितमा, कतिखेर के हुने हो, कतिखेर चोरले हामीलाई मार्ने हो कि डाका आएर मार्ने हो कि होइन।
कतिको आशावादी हुनुहुन्छ कि तपाईहरूलाई चाहिँ बौद्ध मार्गी हो भने?
हामीलाई अहिलेसम्म आशा छ के छ भने अहिले बल्खुमा गुम्बा छ, त्यहाँ बराई मन्दिर बसिरहेको छ। धर्मनिरपेक्षको सट्टा हिन्दू राज्य घोषणा गर्यो भने अरू धर्मावलम्बीहरू त सबै अस्ति अब मुस्लिमलाई पनि अब भनौँ न एउटा सानो इस्युमा ज्यान चाहिँ अब गुमाउने सम्मको चाहिँ एउटा घटनाहरू घट्यो त्यहाँ।
हजुर।
त्यो राजसभाको धेरै जस्तो कार्यकर्ता चाहिँ हिन्दू राज्य घोषणाको निम्ति हिन्दू रहेछ। सरकारले नहेरे पनि समुदायले बचाइराखेको गुम्बाहरूलाई चाहिँ संरक्षणको लागि पनि त्यो गुम्बा विकास समिति खाँचो रहेको हुँदा गुम्बा विकास समिति खारेज गर्नुहुन्न। त्यस कारणले समाजभित्र रहेको द्वन्द्वहरू चाहिँ यो सरकारले अब भनौँ न सरकारको गठन पछाडि त 100 दिनमा बाट अथवा चाहिँ सुशासन आउँछ, हाम्रो विदेश भएको युवाहरू सबै नेपाल आउँछ, उद्योग धन्दाले विकास हुन्छ होइन, अब विद्युतमा धेरै राम्रो लगानी हुन्छ होइन, त्यस्तो लगाइरहेको कुराले हुन्छ भने झन् विद्युत पनि घरिघरि भ्याट गइरहने।
हजुर।
बुद्ध भूमि यो देशलाई, यो राष्ट्रलाई होइन, हामीले चाहिँ यो सरकारलाई बुद्धि खुल्यो भने चाहिँ बौद्ध राष्ट्र घोषणा गरोस् होइन, सम्पूर्ण बौद्ध राष्ट्र घोषणा गर्यो भने बौद्ध राष्ट्रभित्र यो सर्वधर्म छ।
नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। आज भने हामीले गुम्बा विकास समिति बचाउ नागरिक सङ्घर्ष समितिको पेरिफेरीमा रहेर छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्न हुनुहुन्छ गुम्बा विकास समिति बचाउ नागरिक सङ्घर्ष समितिका संयोजक पाल्साङ बज्र लामाज्यू। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
गुम्बा विकास नागरिक बचाउ सङ्घर्ष समिति गठन गर्नुको कारण चाहिँ के हो?
हामीले यतिखेर चाहिँ अब गुम्बा विकास समिति धेरै लामो समय भइसक्यो अनि गुम्बा विकास समितिको जुन एउटा समितिहरू अहिले छैन त्यहाँ, प्रशासनहरूले मात्रै चलाइरहेको छ।
हजुर। हजुर।
प्रशासनहरूले गुम्बा चलाएपछि त त्यो समिति नभएपछि अलिकति त्यहाँ अब के अरे गाडीमा ड्राइभ नभएको जस्तो, अब मुढा भनौँ न मान्छेको अब जिउमा प्राण नभएको जस्तो त्यस्तो अनुभूतिहरू भइरहेको छ।
हजुर।
अनि जसले अब त्यो समिति नहुँदाखेरि चाहिँ अब कहाँ कसरी लगाउने, समितिसँग हामीले पहल गर्ने कुराहरू, सरकारसँग पहल गर्ने कुराहरू चाहिँ अहिले नभएकोले अनि गुम्बा विकास समिति चाहिँ अब रहनुपर्छ।
हजुर। हजुर।
र गुम्बा विकास समिति चाहिँ अब धेरै अहिले 3361 गुम्बाहरू दर्ता छ मुलुकभरि।
हजुर।
त्यो गुम्बा चाहिँ सबै विधि विधान अनुरूप चलिरहेको छ।
हजुर।
त्यो सबै दर्ता प्रक्रियादेखि लिएर अनि त्यहाँबाट सबै लेखा, सबै कुरा अडिट प्रक्रिया चाहिँ सबै गुम्बा विकास समिति मार्फत गरिन्छ।
हजुर।
अहिले त्यो समिति चाहिँ दिन प्रतिदिन गएर त्यसलाई चाहिँ अब मिनिमाइज गर्ने सरकारको जुन ऊ देखिन्छ,
हजुर।
नीति देखिन्छ। त्यसैले अब उसको अब सुशील सरकारको सुशासन मार्गचित्रमा पनि त्यो समितिले पनि गुम्बा विकास चाहिँ अब समिति चाहिँ यो लुम्बिनी विश्वविद्यालयमा मर्ज गर्ने अनि 100 वर्षभन्दा उताको गुम्बाहरू चाहिँ पुरातत्वमा मर्ज गर्ने भन्ने किसिमको कुराले हामी चाहिँ ठुलो ध्यान आकर्षण भएको छ हाम्रो सङ्घर्ष समितिको।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ त्यसलाई चाहिँ अलि विकास गर्नुको सट्टा सरकारले अलि राम्रो त्यसलाई सुशासन गर्नुको सट्टा त्यसलाई चाहिँ भनौँ अस्तव्यस्त गर्न थालेको हुँदा हामी यो सङ्घर्ष समिति चाहिँ अहिले गठन भएको हो।
यहाँहरूको मुख्य मागहरू चाहिँ के के रहेको छ?
त्यो गुम्बा विकास समिति मार्फत चाहिँ बरु पुरातत्व पनि त्यहीँ लगाउने, त्यसको मातहतमा राखिदिने।
हजुर।
अनि अब लुम्बिनी भनेपछि लुम्बिनी विकास भनेपछि लुम्बिनी विकास कोष, लुम्बिनीको विश्वविद्यालय भन्दाखेरि चाहिँ अब विश्वविद्यालय त एउटा कुरा हो, तर विकास भन्ने त लुम्बिनी अञ्चलभरिको लागि हो नि त्यो त, होइन।
हजुर।
त्यो त गुम्बा विकास समिति भन्ने त त्यो त अधिराज्यभरको लागि हो। त्यस कारणले लुम्बिनी विकासहरू पनि बरु त्यस मार्फत नै मातहतमा राखेर सञ्चालन गरेको खण्डमा र अनि त्यसपछि त्यत्रो धेरै लामो गुम्बाहरूलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले सञ्चालन गरिदिएको खण्डमा र त्यही गुम्बा विकास समितिको नाममा पनि अन्तर्राष्ट्रिय नीतिले धेरै गुम्बाहरू छ, बौद्ध धर्म छ यहाँ नेपालमा, बौद्धिस्टहरू छ भनेर धेरै चाहिँ सहयोगहरू आउँछ।
हजुर।
त्यो सहयोगहरू पनि अब जस्तो भूकम्पको बेलामा पनि करोडौँ सहयोगहरू आयो त्यो, र त्यहाँ चाहिँ कुनै पार्टीको कार्यकर्ता भरण पोषण गरेर त्यतिकै जागिर खाएर त्यो सिद्ध्यायो, गुम्बाको विकास गर्न सकिएन।
हजुर।
त्यस कारणले अहिले पनि त्यो गुम्बामा चाहिँ 40 जनाभन्दा बढी चाहिँ कर्मचारी छ।
हजुर।
त्यत्रो कर्मचारी पनि चाहिँदैन त्यहाँ। यसो हामीले देखाइमा 15-16 जनासम्मको कर्मचारी भए पनि हुन्छ। त्यस कारणले गर्दा त्यो समिति एकदम व्यवस्थित ढङ्गले चलेको खण्डमा चाहिँ हाम्रो त्यो गुम्बामा चाहिँ विकासहरू भयो, त्यसको संरक्षण भयो, त्यहाँको त्यसको सम्वर्धन भयो। किन सरकारसँग चाहिँ प्रत्यक्ष सरोकार राखेर चाहिँ हामी सञ्चालन गरेको त्यो। खैर त्यहाँ बजेट पर्दैन, बजेट नपरे पनि एउटा हामी दर्ता किताबहरू हुन्छ होइन, दर्ताको विधान हुन्छ, अनि त्यसको मार्फत चाहिँ हामी समुदायमा जान्छौँ होइन, अब त्यहाँको चाहिँ अलिकति सहयोगदाताहरूसँग जान्छौँ।
हजुर।
त्यसले चाहिँ हामी गुम्बाको चाहिँ एउटा सरकारले नहेरे पनि समुदायले बचाइराखेको गुम्बाहरूलाई चाहिँ संरक्षणको लागि पनि त्यो गुम्बा विकास समिति खाँचो रहेको हुँदा गुम्बा विकास समिति खारिज गर्नुहुन्न भन्ने पक्षमा चाहिँ हामी सङ्घर्ष समितिहरू गठन गरेको।
अब यो गुम्बा विकास समिति चाहिँ अरूसँग गाभिँदा त र छुट्टै रहँदा चाहिँ के फाइदा वा बेफाइदा हुन्छ?
अरूसँग गयो भने त्यसको अब अस्तित्वहरू अब कसरी रहने भने त्यसको पहिला मापदण्ड हामीसँग सरोकारवालासँग सरकारले छलफल गर्नु पर्यो नि, त्यसको मापदण्ड के त?
हजुर।
अनि त्यहाँबाट अरूसँग 100 वर्षको गुम्बाहरूले चाहिँ पुरातत्वले हेर्दाखेरि विकास कसरी गर्ने, त्यसको संरक्षण कसरी गर्ने होइन, त्यसको नीतिहरू के हो पहिले सार्वजनिक हुनु पर्यो नि।
हजुर।
मर्ज गर्ने भने विश्वविद्यालयमा अब त्यो 100 वर्षभन्दा यताको गुम्बाहरू त्यहाँ गाभेर त विश्वविद्यालय प्रत्येक गुम्बामा पढ्न जाने त होइन, पढाउन जाने त होइन।
हजुर।
फेरि त्यहाँ भनेको त विश्वविद्यालय भनेको जस्तो अब ब्याचलर सिद्धिसके पछाडि त्यहाँ कलेजमा जोइन हुने एउटा विश्वविद्यालय हो होइन।
हजुर।
गुम्बामा त प्रारम्भिक शिक्षाहरू पढ्छ, प्रारम्भिक शिक्षाहरूलाई चाहिँ अब हामीले चाहिँ एउटा पढाइरहेको छ बच्चाहरूलाई। हामी आफैले पनि 15-16 जना 20-22 जनासम्म थियो। अहिले सरकारले दुईवटा गुम्बा भत्काइदिएपछि राख्ने ठाउँ नभएर मैले ठुलो गुम्बामा अरू मर्च गराएर मसँग अहिले 10-11 जना बच्चाहरू छ होइन।
हजुर।
त्यो सरकारले पैसा दिएको पनि होइन, हामीले अन्तर्राष्ट्रियबाट पैसा आएको पनि होइन, हामी आफैले पूजाहरू गरेर आफ्नै समुदायहरूसँग चाहिँ एउटा चामलहरू उनीहरूले एउटा दिएको अलिअलि दक्षिणा मार्फत चाहिँ त्यो त्यत्रो बच्चाहरू लालन पोषणदेखि लिएर पढाएर बसिरहेको छ। त्यस कारणले त्यो गुम्बा चाहिँ रहनुपर्छ भन्ने किसिमको हाम्रो मान्यता हो।
सरकार चाहिँ गुम्बा विकास समिति खारेजमा चाहिँ किन लाग्नु भएको होला जस्तो लाग्छ यहाँलाई?
सरकारको अहिले जुन नीतिहरू हेर्दाखेरि चाहिँ सरकार चाहिँ अलि हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने पक्ष कता कता सुन्छु र सरकारको नीति पनि नियत पनि हिन्दूको मन्दिरहरू बचाउने, गुम्बाहरू भत्काउने।
हजुर। हजुर।
अहिले जुन तत्कालीन अस्ति सुकुम्बासी बस्तीहरू काठमाडौँमा भत्काउने जुन एउटा भत्काउने एउटा प्रारम्भिक चरणहरू भयो, सार्वजनिक जग्गा जमिनहरू खाली गर्ने, सुकुम्बासीलाई अर्को ठाउँमा स्थानान्तरण गर्ने भन्ने एउटा नाउँमा त्यहाँ चाहिँ अब यो खोला के अरे खोला छेउ पनि नपर्ने, अब बल्खुमा एउटा चाहिँ सार्वजनिक गुम्बा दर्ता गुम्बा त्यहाँ बुद्ध जयन्तीको दिनमै भत्काइदियो होइन। त्यस पछाडि स्वयम्भूको पनि बुद्ध जयन्तीको भोलिपल्टै स्वयम्भूको गुम्बा पनि भत्काइदियो। स्वयम्भू गुम्बासँगै टाँसेर राखेको शिवको मन्दिर चाहिँ भत्काएन, अहिलेसम्म राम्रो छ, त्यसको त्यहाँ छ मन्दिर रहेको छ।
हामीले यसरी पनि बुझ्न सकिन्छ अहिलेको सरकार चाहिँ हिन्दू धर्मको बचाउमा र बुद्ध धर्मप्रति चाहिँ यो आक्रामक भएको हो।
आक्रामक भएको। अनि त्यस पछाडि यो यही बालाजुकै त्यही खोलाकै किनारमा खोलाकैसँग सडेको चाहिँ एउटा चाहिँ मन्दिर छ यतापट्टिको शिव मन्दिर।
हजुर।
अनि उतापट्टि साइडमा चाहिँ त्यही पुलको उतापट्टि साइडको चाहिँ बुद्ध मन्दिर थियो, त्यो बुद्ध मन्दिरको समूल अन्त्य गरिदियो, यतापट्टिको शिव मन्दिर जस्ताको तस्तै छ होइन, खोलाकै बिचमा। भनेपछि अब सबै ठाउँमा मनहरा हेरोस्, माथिको बालाजु हेरोस्, सबै ठाउँमा हामी हिन्दू र बौद्ध चाहिँ परपूर्वकालदेखि सँगसँगै बसेर सँगसँगै हिन्दुइजमहरू बुद्ध धर्ममा प्रणाम गर्न आउँछ, बुद्धहरू चाहिँ हिन्दूको शिवहरू भयो, रामहरू भयो, यिनी सबै मन्दिरहरू चाहिँ यिनी पनि हाम्रो चाहिँ एउटा धर्मपाल एउटा चाहिँ देवहरूको देवगणको रूपमा हामी पुज्दै आएको हो। र हामी एक अर्काको बिचमा चाहिँ समाज राम्रोसँग मिलेरै आएको समुदाय, मिलेरै बसेर आएको समुदाय। तर सरकारले अहिले चाहिँ के छ, अहिले कति चाहिँ द्वन्द्व होइन, त्यसो गर्दाखेरि एउटा गुम्बामा आस्था चाहिँ 200, 300, 500 घर धुरी हुन्छ, कोही ठाउँमा त 1500 धुरीहरूको चाहिँ हाम्रो जजमानहरू हुन्छ। त्यसको आस्थामाथि चाहिँ ठुलो प्रहार गरे सरकारले अहिले। त्यस्तो
यहाँहरूको सङ्घर्ष समिति गठनपछि यहाँहरूको पक्ष र सरकार पक्षबीच वार्ता भयो कि भएन?
अहिले यो हामी चाहिँ यतिखेर चाहिँ अब प्रत्येक जिल्लाको गुम्बाहरूसँग, सरोकार गुम्बाहरूसँग हामी छलफल गर्दैछौँ, संवाद गर्दैछौँ, अब के गर्ने भनेर।
हजुर।
सबै आक्रोश रूपमा छ उनीहरू होइन, उनीहरू आक्रोश रूपमा छ, यसरी गर्नुहुन्न थियो, सरकारले किन गर्यो, यसको विषयमा चाहिँ हामीले अलिकति ठुलो पहल कदमी लिनुपर्छ भन्ने किसिमको एउटा गुम्बाको समितिहरूबाट चाहिँ हामीसँग त्यस्तो पहल कदमीहरू लिइरहेको छ भने अर्कोतर्फ चाहिँ सरकारसँग, सरकारको अब विपक्षी दलहरूको नेताहरूसँग भेटघाटको कार्यक्रमहरू छ र सरकारकै अब जुन एउटा राजसोपाको केन्द्रीय कार्यालयतिर यसो भेटघाटको प्रोग्रामहरू छ।
हजुर।
हामीले तपाईँहरूको वास्तविक नीति चाहिँ के हो होइन, अहिले त्यसले सुशासन मार्फत चाहिँ यसलाई व्यवस्थित गर्नको सट्टा अस्तव्यस्त गर्ने चाहिँ के हो भनेको हाम्रो उद्देश्यहरू सबै पार्टीहरूको घर जुन एउटा कार्यालयमा, ढोका कार्यालयतिर हामी पुगेर संवाद गरिरहेको छौँ यतिखेर।
हजुर।
तर अनि यसको बिचमा चाहिँ अब सरकारको जुन एउटा पर्यटन संस्कृति मन्त्रीसँग यही के कहिले मङ्गलबार चाहिँ समय दिएको छ, उहाँसँग हामी वार्तामा बस्दैछौँ, हामी सङ्घर्ष समितिहरू।
हजुर। हजुर।
त्यहाँबाट के निचोड आउँछ, त्यसपछि सरकारको सकारात्मक पोजिटिभ कदम भएन भने हामीले बृहत चाहिँ सङ्घर्ष आन्दोलन गर्ने हामी तयारीमा लाग्दैछौँ।
अब हामीले झट्ट बुझ्दा त लामा गुरु बुद्ध धर्म भनेपछि एकदम शान्त हुनु पर्ने हो, शान्त हुन्छ नै पनि होइन।
हुन्छ।
अब यहाँहरूको चाहिँ सङ्घर्षमा उत्रिनु भयो भने यहाँहरूको सङ्घर्ष चाहिँ कस्तो खालको हुन्छ आन्दोलन?
हाम्रो सङ्घर्ष त शान्तिपूर्ण हुन्छ। हाम्रो सङ्घर्ष चाहिँ होइन, हामी अब निशस्त्र रूपमा बुद्धको भेष लगाएर, बुद्धको झन्डा लगाएर अनि संसारमा शान्तिको सन्देश मार्फत हाम्रो चाहिँ एउटा निशस्त्र आवाजपूर्वक बुलन्दपूर्वक हाम्रो चाहिँ जुन सङ्घर्ष हुन्छ त्यो सङ्घर्षलाई सरकारले सुनवाई भएन भने त्यसको परिणाम चाहिँ अलिक धेरै भयानक हुनसक्छ। त्यसको परिणाम भन्नाले सरकारको हामीसँग कम्ती पनि धेरै बुद्धिस्टहरू छ नि, बुद्ध धर्मावलम्बीहरू।
कस्तो खालको हुन्छ? हजुर।
अर्को अब हामीले त अब लडाइँ गर्ने भएन, ऊ भएन। अर्को चुनावतर्फ चाहिँ जुन अहिलेको सरकारको नीति छ त्यो सरकारको नीतिको विरुद्ध चाहिँ यो चाहिँ बुद्ध धर्म विरोधी रहेछ भनेर सरकारसँग हामीले चिन्न सक्छौँ।
हजुर।
त्यसलाई चाहिँ अब सरकारबाट अन्त्य गराउने हाम्रो बुद्ध धर्म पक्षधरहरू रहनेछ है।
हजुर।
त्यो सरकार चाहिँ कुनै कदापि रूपमा हाम्रो अब धेरै जस्तो हामी चाहिँ 80% चाहिँ हाम्रो बुद्ध बोधिजमहरू छ। अब कम्तीमा पनि 50-60% त छौँ हामी होइन। सबै आदिवासीहरू अथवा चाहिँ अहिले आर्यन कुलकोहरू पनि सबै बुद्धिज्म मान्छ। त्यस कारणले बुद्धिज्महरूमा आत्मघाती गर्यो भनेदेखि यसमा चाहिँ अब त्यसमा अरू धर्म पनि धर्मनिरपेक्षको सट्टा हिन्दू राज्य घोषणा गर्यो भने अरू धर्मावलम्बीहरू त सबै अस्ति अब मुस्लिमलाई पनि अब भनौँ न एउटा सानो इस्युमा ज्यान चाहिँ अब गुमाउने सम्मको चाहिँ एउटा घटनाहरू घट्यो त्यहाँ होइन।
हजुर।
किन दिन प्रतिदिन समाजबाट शान्ति सम्झौताबाट जुन एउटा किसिमको आफ्नो आपसी संस्कृतिबाट चाहिँ होइन यसलाई चाहिँ द्वन्द्वतिर सरकारले लाँदैछ। त्यो बेलामा समाउने मान्छेहरू पनि कतिपय कुराहरू त्यहाँको चाहिँ त्यो हिन्दू धर्म त्यो सङ्घर्षको समितिहरू धेरै चाहिँ रासोपाको कार्यकर्ता रहेछ भनेर सञ्चार मिडियाबाट हामीले सुन्यौँ।
हजुर।
भनेपछि रासोपाको धेरै जस्तो कार्यकर्ता चाहिँ हिन्दू राज्य घोषणाको निम्ति हिन्दू रहेछ, हैन। त्यहाँ विपक्षी दलले हिन्दू मन्दिरमै जान नहुने, हिन्दू मन्दिर बुद्ध मन्दिरहरूलाई अन्त्य गराउने, समूल अन्त्य गराउने, हैन। र बौद्धिस्टहरू चाहिँ अब इभन हामी यस्तो भिक्षु ड्रेस लगाएर पशुपतिभित्र छिर्न नपाउने, हैन, यस्तो किसिमको। अब त्यो पशुपति इतिहासको कालखण्डलाई हेर्ने हामी बुद्ध मन्दिर हो त्यो, बुद्धको गुम्बा हो त्यो, हैन।
हजुर
त्यसमा चाहिँ अब कार्तिकको मुगा अष्टमीको दिनमा चाहिँ पशुपतिको टाउकोमा चाहिँ बुद्ध अमिताभ बुद्ध राखेर पूजा गर्छन् भन्ने कुराहरू हामी सुन्छौँ। र त्यो पहिला चाहिँ त्यो तिलोपा नारोपाको चाहिँ एउटा ठुलो चाहिँ गुफा घर हो त्यो एउटा पशुपतिको एरिया भन्ने चाहिँ, हैन।
हजुर
पहिला बौद्धिजम नै थियो, अहिले हेर्नु पऱ्यो सबै हिन्दुइजम छ। त्यसरी चाहिँ अब दिन प्रतिदिन समूल नष्ट गर्दै बुद्धको पहिचानमाथि चाहिँ हिन्दुइजमबाट चाहिँ अब इतिहासदेखि अहिलेसम्मको त्यस्तो कदम चाल्यो भने हामीले पनि त्यत्तिकै अब यस्तो अब रहन त नसक्ने भयो। र अन्तिममा त यस्तै भइरह्यो भनेदेखि त हामी अब भिक्षुहरू त हामी गुम्बामा बसौँला, होइन, अब एउटा चेतनाको विकासको निम्ति धर्म निर्देशहरू दिन सक्छ। हाम्रो दर्शकहरू त, हाम्रो भक्तहरू त मान्दैन नि, त्यो बेलामा त क्रान्ति पनि उठ्न सक्छ नि, हतियार पनि उठ्न सक्छ त्यस्तो स्थितिमा त, होइन। हामी त सहौँला, होइन, हाम्रो पक्षधरहरू त हामीमाथि अन्याय भएको कुरा त उनीहरू त सहन सक्दैन पक्कै, त्यस्तो थिचोमिचो भएको खण्डमा। त्यसो भयो भनेदेखि धार्मिक असहिष्णुता, होइन, त्यस कारणले समाजभित्र रहेको द्वन्द्वहरू चाहिँ यो सरकारले अब भनौँ न सरकारको गठन पछाडि त 100 दिनमा बाट अथवा चाहिँ सुशासन आउँछ, हाम्रो विदेश भएको युवाहरू सबै नेपाल आउँछ, उद्योग धन्दाले विकास हुन्छ, होइन, अब विद्युतमा धेरै राम्रो लगानी हुन्छ, होइन, त्यस्तो लगाइरहेको कुराले हुन्छ भने झन् विद्युत पनि घरिघरि भ्याट गइरहने, सबै कुरामा चाहिँ महँगीले चाहिँ जनतालाई जर्जराउँदो ढाड सेकाइदिने, होइन, अनि जनतालाई अशान्ति, जुन किसिमको गरिब निमुखा जनताहरू छ त्यो गरिब निमुखा जनताहरूलाई चाहिँ असह्य सहन नसक्ने, सही नसक्ने दुःखहरू दिने।
हजुर हजुर हजुर
जस्तो अब सुकुम्बासी हटाउनेको नियममा त न्युमा त कोलाई चाहिँ धनी भयो त, होइन?
हजुर
उनीहरू चाहिँ हुकुमवासीहरूको घरहरूमा चाहिँ अब भनौँ न 5,000को घरबारलाई चाहिँ 10,000 भने पनि त्यहीँ बस्नुपर्ने बाध्यता भयो। होल्डिङ सेन्टरतिरको कुरा गर्ने हो भनेदेखि त्यहाँ बिजोग छ, त्यहाँ राम्रोसँग खानाहरू छैन, रासन छैन, उसले मजदुर गर्ने ठाउँहरू छैन, होइन, यति तनाव गरेको छ, होइन। यो सरकार बालेन सरकार आएकोदेखि अहिलेसम्म हेर्ने हो भने देश चाहिँ आतङ्कै आतङ्कको आतङ्कितमा, कतिखेर के हुने हो, कतिखेर चोरले हामीले मार्ने हो कि डाका आएर मार्ने हो कि सरकार आएर के गर्ने हो भन्ने किसिमको एउटा आतङ्कित चाहिँ बनाएको छ। यसलाई तत्कालीन रूपमा चाहिँ हाम्रो यो सरकार चाहिँ सजियोस्, होइन, राम्रो होस्।
हजुर।
यसलाई चाहिँ बहुमत धन्य दुई तिहाईको छेउछाउमा पुगेको सरकार, यसले राम्रो सुशासन चलाएर राम्रो देशमा उद्योग प्रशासन धन्दाहरू राम्रो चलाएर यसलाई चाहिँ भनौँ न धर्म बीचहरूमा एकदम चाहिँ सहिष्णुता राखेर, होइन, त्यसो गरोस् भन्ने हामी माग गर्छौँ।
अब एउटा आरोप चाहिँ के पनि लाग्ने गरेको छ भने गुम्बा विकास समितिभित्र पनि राजनीतिकरण हुन्छ भन्छ, यसमा चाहिँ कतिको सत्यता छ?
गुम्बा विकास समितिमा राजनीतिकरण चाहिँ पहिला पहिला राजनीतिक नियुक्ति नै गर्थे। त्यहाँ चाहिँ पहिले पहिला चाहिँ राजनीतिक नियुक्ति गर्थ्यो, त्यसलाई पनि राजनीति जुन सरकारमा ढल्यो फेरि त्यो समिति चेन्ज भइहाल्थ्यो।
हजुर हजुर
तर पछिल्लो कालमा चाहिँ अब एउटा सरकारले त्यहाँ गुम्बा विकास समिति नियुक्ति गरेपछि 4 वर्ष 5 वर्षको अवधिसम्म चाहिँ त्यो समिति चाहिँ रहने गरेर सर्वोच्च अदालतले त्यस्तो न्यायालयबाट त्यस्तो व्यवस्थित गरिसकेपछि त्यस्तो किसिमको समितिहरू रहिआएको हो। तर सरकार जतिखेर ढल्छ, सरकार जतिखेर परिवर्तन हुन्छ, त्यति छिटो त्यो समिति परिवर्तन हुँदैन, उसले काम गरिरहन्थ्यो, काम गरिरहेको थियो।
हजुर। अब यहाँहरूको मागलाई सम्बोधन गर्नुहुन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ यो सरकारबाट?
अब यो सरकारबाट माग सम्बोधन भएन भने हामी यसको अब हामी अन्तर्क्रिया गरेर अनि जनता सामु यो सरकारको जुन नीति नै यस्तो रहेछ भनेर हामी जनतासँग जाने हो नि त, हाम्रो समुदायसँग जाने हो होइन।
कतिको आशावादी हुनुहुन्छ कि तपाईँहरूलाई चाहिँ बौद्ध मार्गी हो भने?
यसमा हामीलाई अहिलेसम्म आशा छ, के छ भने अहिले बल्खुमा गुम्बा छ, त्यहाँ बराई मन्दिर बसिरहेको छ। त्यो सरकारले हामी प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएर त्यहाँ चाहिँ फेरि हाम्रो गुम्बा स्थापना गरी पाऊँ भनेर हामी निवेदन दिन्छौँ। स्वयम्भूमा निवेदन दिन्छौँ, यो बालाजुमा दुई ठाउँमा चाहिँ निवेदन दिन्छौँ, मनहरामा निवेदन दिन्छौँ।
हजुर।
त्यहाँ चाहिँ फेरि सरकारले राम्रोसँग होइन, अब कम्तीमा पनि सरकारले त्यहाँको क्षतिपूर्तिहरू उपलब्ध गराइयोस्। क्षतिपूर्ति उपलब्ध नगराएपछि ठाउँको वातावरण व्यवस्था मिलाइदियो भने हामीले त्यो ठाउँमा फेरि पनि आफ्नो समुदायको बिचमा चाहिँ आफूले त्यो गुम्बा स्थापना गरेर बुद्धको जुन पद्धतिलाई अगाडि बढाएर लाने चाहिँ हामीले आशा राखेका छौँ।
हजुर।
त्यसो गरियो भने हामी अब यो सरकार प्रति चाहिँ हामी पोजिटिभ ढङ्गले हेर्नेछौँ र यो समितिको पनि अन्त्य र यो समिति मार्फत समितिकोले जुन किसिमको गरेको एउटा नीति छ, त्यो नीति विपरीत भयो भने हामी सरकारको विरुद्धमा जनतामा जान्छौँ।
यो गुम्बा विकास समितिलाई बचाएर अगाडि बढाउने योजनाहरू चाहिँ के के रहेको छ यहाँहरूको?
हाम्रो गुम्बा विकास समिति चाहिँ के छ भने गुम्बा जहाँ जुन ठाउँमा गुम्बा बनाउँछ, जस्तो हामीले एउटा एक्जाम्पल फर एक्जाम्पल चाहिँ त्यहाँ एउटा गाउँमा केही पनि छैन, स्तूपा पनि छैन, गुम्बा पनि छैन, त्यो ठाउँमा अशान्ति भइरहेको देख्छ, त्यो ठाउँ एउटा गरिबी, त्यो जग्गाको मूल्यहरू छैन होइन, केही पनि छैन।
हजुर। हजुर। हजुर।
जुन ठाउँमा स्तूपा बनाएको छ, बौद्ध चैत्य बनाएको छ, जुन ठाउँमा गुम्बाको विकास गरिरहेको छ, त्यहाँ ठाउँमा शान्ति बहाल भएको छ होइन, त्यहाँको संस्कृतिमा रूपान्तरण भएको छ, त्यहाँको त्यो गाउँको जीवन स्तर उन्नति भएको छ त्यो ठाउँमा होइन। जस्तो अब गुम्बा बनाउने नबनाउँदाखेरि एउटा जुन एउटा त्यो ठाउँको जग्गाको मूल्य चाहिँ एउटा चाहिँ धेरै अब भनौँ न सस्तो मूल्यमा थियो भने गुम्बा र स्तूपहरू बनाएको त्यो एरियामा त्यो जग्गाको मूल्य धेरै डबल दोबर चाहिँ त्यसको बढेको छ।
हजुर।
त्यसैले त्यहाँ चाहिँ पर्यटकीयहरू, अन्तर्राष्ट्रिय पर्यटकीयहरू, स्वदेशी पर्यटकीयहरू सबै चाहिँ त्यहाँ चाहिँ आएर दर्शन गर्ने, त्यहाँ बुद्धको शान्ति शिक्षाहरू लिने, त्यस्तो किसिमको गुम्बाको जुन एउटा विकासहरू भइरहेको छ होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब सरकारले राम्रो ढङ्गले व्यवस्थापन गरिदियो भने त्यो गुम्बाको विकास हुनेछ।
हजुर।
र त्यो गुम्बालाई चाहिँ अहिले लुम्बिनी विकास समिति अनि अब जस्तो पुरातत्व विभाग समिति पनि यही गुम्बा विकास समिति मार्फतमा बरु मर्ज गराएर यो समितिलाई व्यवस्थित ढङ्गले अगाडि बढायो भने मुलुकभरि एकदम सुशासन गुम्बा अब जुन 3361वटा गुम्बा चाहिँ अहिले दर्ता छ।
हजुर। हजुर।
3361वटा गुम्बाको एउटा गुम्बा बराबर 7वटादेखि 21वटासम्मको समितिहरू छ त्यहाँ। कोही त 32-33 जनाको पनि समिति छ, नभए इक्वेलमा 11 जनाको समितिको हिसाबले पनि 36,000भन्दा बढी त समिति मात्रै छ त्यहाँ होइन।
हजुर। हजुर।
एउटा गुम्बा बराबर 200, 300, 500 घर चाहिँ त्यसको चाहिँ आफ्नो जजमानहरू छ। अनि त्यति घरको हामी जनतासँग हामी जान्छौँ। हामी चाहिँ सरकार चाहिँ हाम्रो गुम्बाको विपक्षमा रहेछ, बुद्ध धर्मको विपक्षमा रहेछ भनेर हामी जानुपर्ने बाध्यता नबनाइदियोस्।
अब यहाँ एउटा धर्मगुरु अहिले यो सङ्घर्ष समितिको संयोजक भएको हिसाबले चाहिँ अहिलेको सरकार र पहिलाको सरकारले चाहिँ धार्मिक रूपमा चाहिँ कुन चाहिँले बढी सम्मान गरे जस्तो लाग्छ यहाँलाई?
हजुर, अब पहिलाको सरकारले चाहिँ अब धर्मनिरपेक्षता गर्यो।
हजुर।
धर्मनिरपेक्षता गरेको खण्डमा सबै आदिवासीहरू, मूलवासीहरू सबै चाहिँ के हो भने अब धर्मनिरपेक्षता छ। अब सापेक्षित रूपमा चाहिँ र अब व्यवहारिक रूपमा चाहिँ हिन्दू धर्मलाई पक्षपोषण चाहिँ गरेकै हो पहिलाको सरकारले पनि। हिन्दू धर्मलाई हेर्ने दृष्टिकोण, हिन्दू धर्मको जुन अब उसको वातावरणहरू त्यसको त्यो हिसाबले चाहिँ बुद्ध धर्म अथवा अन्य धर्मलाई हेर्ने दृष्टिकोण चाहिँ फरकै थियो।
हजुर।
तापनि निरपेक्षता भन्दाखेरि शान्ति त थियो नि त, आनन्द थियो नि, पहल कदमी कम होला होइन। हामी चाहिँ अब नेपालको देशमा जन्म भयो, यो जन्मभूमि बुद्ध जन्मिने भूमि, बुद्ध जन्मभूमि देश भयो यो होइन।
हजुर। हजुर।
बुद्ध जन्मभूमि देशमा बौद्ध राष्ट्र घोषणा हुनुपर्ने हो, हिन्दू राष्ट्र।
हजुर।
हिन्दूहरू त पछि आएको न हो, 203 वर्ष पछाडि। सबै यो कपिलाहरू, यो जुन यो ठाउँ भूमिहरू त सबै बुद्ध जन्मी, बुद्ध अब अहिले मात्र होइन, अब जस्तो भनौँ न लुम्बिनी भयो, कपिल वस्तु, लुम्बिनीको कपिला वस्तु भयो, धेरै ठाउँमा चाहिँ अब यो नमो बुद्ध भयो, मणिचूड भयो, होइन, अब यो पाटनहरू भयो, सबै ठाउँमा चाहिँ पहिला चाहिँ तथागत बुद्धहरू जन्मभूमि 4-5वटा बुद्ध चाहिँ नेपालमै जन्म भएको हामी प्रत्यक्ष जुन एउटा पुस्तकहरू इतिहासहरू पढ्न पाउँछौँ।
हजुर। हजुर।
त्यसरी यो बुद्ध भूमि यो देशलाई, यो राष्ट्रलाई होइन, हामीले चाहिँ यो सरकारलाई बुद्धि खुल्यो भने चाहिँ बौद्ध राष्ट्र घोषणा गरोस् होइन। सम्पूर्ण बौद्ध राष्ट्र घोषणा गर्यो भने बौद्ध राष्ट्रभित्र यो सर्वधर्म छ। हामी प्रत्येक बौद्धिस्टहरूको लामा गुरुहरूले के वाचन गर्छौँ, ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध हङ भन्छ कि स्वभाव भएको धर्महरू, पञ्चशीलमा रहेको धर्महरू जस्तै वैष्णवहरू, कृष्ण प्रणामीहरू होइन, अहिंसात्मक धर्महरू चाहिँ पञ्चशीलमा रहेको धर्महरू चाहिँ सर्वधर्मलाई हामी सम्बोधन गरेर हामीले पूजा गर्छौँ र हामी इक्वेल गर्छौँ, सबै धर्मलाई हामी सम्मान हेर्छौँ।
हजुर।
र हामी बौद्ध राष्ट्र गऱ्यो भने हामी यो देशमा चराले पनि होइन, एउटा प्राणी जीवले पनि बाँच्ने अधिकारहरू पाउँछ। त्यस भएर हामी निरन्तर रूपमा हामी सङ्घर्ष समिति चाहिँ बौद्ध राष्ट्र घोषणा गर्नुपर्छ भन्ने हामी पक्षमा पनि छौँ। हामी चाहिँ
अब यहाँले त बौद्ध राष्ट्रिय घोषणा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भन्नुभयो, तर तपाईँ आफैले पनि अघि भन्नुभयो अहिलेको सरकार चाहिँ बौद्ध धर्म विरोधी हुनुभयो भनेर, यसले कसरी लिनु भएको छ?
अब यसलाई चाहिँ हामीले भन्यौँ सङ्घर्ष समितिले कुनैको मान्छेको बुद्धि र विवेकहरू नभएर अथवा कुनै पनि त्यो भड्काउने तत्त्वहरूलाई सरकारले चलाउने व्यक्तिहरू हुन्छ नि त, समुदाय हुन्छ नि त, यो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर नीतिहरू भड्काएर यो सरकारको चाहिँ नैतिकता पतन गर्ने एउटा चाहिँ व्यक्तिहरू पनि हुन्छ छेउछाउमा।
हजुर हजुर।
त्यस्तो व्यक्तिहरूबाट सरकार सचेत भएर होइन, यो सरकार अब संसारलाई हेर्ने हो भने अब जापान हेर्नुहोस्, दोस्रो विश्वयुद्धबाट तन्न एकदम चाहिँ धेरै गरिब मुलुक भएको ठाउँमा त्यस्तो अलिकति एउटा शक्तिशाली आर्थिक रूपान्तरण भएको छ, त्यो बौद्ध राष्ट्र हो।
हजुर।
थाइल्यान्ड हेरौँ हामी होइन, स्विजरल्यान्ड हेरौँ होइन, अब सिङ्गापुर हेरौँ, यो सबै संसार चाहिँ जुन बुद्ध राष्ट्र छ त्यो ठाउँमा अति नै शान्तिपूर्ण छ।
हजुर।
चाइनै हेर्ने हो भने उसले बुद्ध राष्ट्रको नीति, बौद्ध राष्ट्रको नीति अनुसार त्यहाँ फलो गर्छ, त्यो पनि धेरै विकसित देशको रूपमा गइसक्यो।
हजुर।
नेपाल बुद्ध जन्म भएको भूमिमा बौद्ध राष्ट्र घोषणा गरेको खण्डमा चाहिँ सबैले शान्त हुन्छ, मानवमा त त्यत्तिकै शान्ति हुन्छ, उसको पञ्चशीलको आधारमा आफ्नो नीतिहरू रहन्छ।
हजुर।
र पशु पन्छीले पनि बाँच्ने अधिकार, यहाँ एउटा जनावरमा विभेद छ होइन, गाई एउटा पनि पशु हो, भैँसी एउटा पनि पशु हो, बाख्रा खसी पनि एउटा पशु हो होइन, त्यो मानव त होइन, त्यो पशु हो।
हजुर। हजुर।
तर पशु भए पनि कोही जनावरले चाहिँ एउटा बाँच्ने अधिकार पाउने, कोही जनावरको नाममा चाहिँ केही गरी हत्या गरेको नाममा चाहिँ मान्छे जेल बस्नुपर्ने, अब कोहीले चाहिँ दिन दहाडै मारेको मारेको यहाँ चाहिँ तरकारीको रूपमा व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्ने, त्यस्तो नहोस् हामी चाहिँ होइन। त्यसलाई चाहिँ सही समयमा शान्ति देश होस्, सबैले एनिमलको पनि अधिकार होस्, बाँच्ने अधिकार, मानवको पनि अधिकार। मानव वास्तविक मांसाहारी प्राणी होइन नि, मानव शाकाहारी प्राणी हो होइन। जुन मांसाहारी प्राणीहरू छ वेदमा लेखेको अनुसार पनि ऊ आँखा चिम्लेर जन्मिन्छ होइन, उसको चाहिँ नङ्ग्राहरू चाहिँ तिखा तिखा हुन्छ, पानी मुखले ओठले पिउन सक्दैन, ऊ जिब्रोले चलाउँछ। त्यस्तो उदाहरणहरू छ। कुखुराहरूको जिब्रोले पानी चलाउँछ, कुकुरहरू बाघहरू जिब्रोले पानी पिउँछ, ओठले तनतन पिउँदैन होइन। गाईहरू भैँसीहरू ओठले गाडेर पानी पिउँछ, ऊ शाकाहारी प्राणीहरू हुन्छ। मानव पनि त्यस्तो आँखा चाहिँ खुलेर जन्मिन्छ हामी होइन, आँखा खुलेर जन्मेको प्राणीहरू चाहिँ हामी शाकाहारी प्राणी हो होइन। शाकाहारी अब संसारको उच्च श्रेणीको मानवहरू भएको भएर हामी शाकाहारीको चाहिँ अभियानहरू चलाउँछौँ, साग सब्जी गरेर स्वास्थ्यको कुराहरू हामी चलाउँछौँ, अगाडि बढाउँछौँ र यो प्राणीहरूलाई एउटा चाहिँ बाँच्ने, एनिमल बाँच्ने अधिकारहरू हामी दिलाउँछौँ। त्यसो भएकोले गर्दा बुद्ध राष्ट्र नै धेरैभन्दा शान्तिको जुन एउटा सबैभन्दा शान्तिप्रिय र धेरै राम्रो चाहिँ एउटा सुशासन संसारकै नमुना हुन्छ। संसार बुद्ध जन्मिने देश बुद्ध जन्मिएको भूमि, त्यति मात्र नभएर माउन्ट एभरेस्ट संसारको सबैभन्दा चाहिँ अर्को सगरमाथा हिमाल, यसले गर्दा संसारको चाहिँ अब पर्यटकीयहरू चाहिँ नेपालमा भित्रियो भनेदेखि नेपालको अर्थतन्त्रहरू चाहिँ नेपालीहरू वास्तविक त्यसको विदेशीहरूको ट्याक्सबाट मात्रै होइन, उद्योग धन्दाबाट पनि त्यस्तो दुःख गर्नु चरम चाहिँ एउटा भनौँ दरिद्र भएर चाहिँ विदेश पलायन हुनु पर्दैन, त्यति चाहिँ धनी सुसम्पन्न देश हुन्छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्र चाहिँ हामी चाहिँ लङ भिजनसम्म चाहिँ बौद्ध राष्ट्र घोषणा हुनुपर्छ होइन भन्ने किसिमको हाम्रो मान्यता साथ हामी अगाडि बढ्दैछौँ।
अघि तपाईँले भन्नुभयो अहिलेको सरकार चाहिँ हिन्दू राष्ट्र घोषणातिर लागि पर्नु भएको छ भन्नुभयो। यो चाहिँ यो अहिलेको सरकार यो बाहिरी देशहरूबाट अन्तर्राष्ट्रिय स्तरबाट परिचालित हो कि दबाबमा पर्या हो, के हो जस्तो लाग्छ यहाँलाई?
यो अहिलेको सरकार चाहिँ वास्तविक चाहिँ हामीले के भन्नु अब यसलाई चाहिँ अब अलि हाम्रो दृष्टिकोणमा हेर्दाखेरि चाहिँ अब कता कता अमेरिकागणवादहरू जस्तो, पश्चिम मुलुकवाद जस्तो, भारतबाट स्वशासित चलिरहेको जस्तो होइन, नजिकैको चाइना छ होइन। अब एउटा चाहिँ हाम्रो धर्मगुरुलाई हामी महान धर्मगुरु मान्छौँ होइन, संसार विश्वको धर्मगुरुहरू भनेको त चाइनाको तिब्बतको राजा हाम्रो दलाई लामालाई हामी जुन एउटा के भन्छ his holiness होइन, ठुलो धर्मगुरुको रूपमा हामी मान्छौँ।
हजुर।
तर नेपालीहरू र चाइनाको होइन त्यसको नीति देशको पार्वण सन्धि भनेको त फरक हो नि। उहाँ चाहिँ एउटा तिब्बतको धर्मगुरु हो होइन, तिब्बतको धर्मगुरु चाहिँ उहाँहरूको आन्तरिक लडाइँ होला के होला देशको, चाइनासँग लडाइँ भयो, उहाँ त्यहाँबाट प्रवास भएर भारत चाहिँ बसिरहनु भएको छ होइन।
हजुर।
अनि त्यो भारत बसिरहेको छ, नेपालीहरूको के दोष छ भनेको त्यसमा होइन। नेपालीले उक्साएर उहाँलाई त्यस्तो त्यो युद्ध भएको पनि होइन, त्यहाँ त्यो आफ्नो चाइनाको त्यो एउटा आफ्नो एक किसिमको नीति होला, भारतको आफ्नो नीति होला। त्यो धर्मगुरुसँग हाम्रो नेपाली लामाहरू, नेपाली बुद्धिस्टहरूलाई जोडेर होइन हामीले शरणार्थी बनाउन खोज्ने होइन, हामीले चाहिँ तपाईँको यहाँबाट चाहिँ पलायन गर्न खोज्ने, एउटा देशलाई चाहिँ एउटा उशृङ्खला, यहाँ ठुलो ठुलो गुम्बाहरू चाहिँ सुनको जलापहरू भयो होइन, यसमा चाहिँ हतियारको भण्डारण छ भन्ने किसिमको आरोपहरू लगाउने होइन।
हजुर।
सरकार के हेरेर बसिरहेको छ कि? सरकारको नीति छ भने त्यो गुम्बामा खनतलासी गरोस् न, सरकारले खनतलासी गर्न सक्छ होइन। त्यो गुम्बामा हतियार रहेछ भने त्यस्तो गुम्बालाई गुम्बाको नाममा हतियार भण्डारण छ भने कारवाही गरोस् न। हामीसँग हतियार त के भने पञ्चशीलको हतियार छ। बुद्ध धर्मलाई सङ्गठित संसारलाई शान्ति दिने चाहिँ एउटा जुन एउटा बुद्धको वचनहरू छ हामीसँग, त्यही हो हामीसँग मन्त्र भने चाहिँ। बच्चाले अब खाना नपाउने, लाउन नपाउने होइन, बुद्ध धर्म चाहिँ अब नजान्नेहरूको बच्चाहरू ल्याएर हामी पढाउने, त्यसलाई चाहिँ शिक्षा दिने, उसलाई चाहिँ एउटा शिक्षाको बोध गराउने हाम्रो त्यो नीति हो। त्यस कारणले गर्दाखेरि यसलाई सुनको जलप ल्याउने, किन हामीले सुनको जलप लाउँदैन? हामी चाहिँ हाम्रो नीति नै त्यस्तो छ त। हाम्रो चाहिँ अमर भूमि भनेको नै, बुद्ध भूमि भनेको नै त्यस्तो किसिमको त स्वर्ण भूमि हुन्छ हामीसँग। त्यो स्वर्ण भूमिको नीति अनुसार हामीले त्यस्तो जाँड रक्सी नखाएर, माछा मासु नखाएर आफ्नो चाहिँ समुदायसँग सुशासन गऱ्यो भनेदेखि त आज भोलिभन्दा 10 वर्ष 20 वर्षमा त त्यो गुम्बा त एकदम सुनको जलपै हुन्छ। अहिले बौद्ध हेर्नुहोस्, एउटा सानो आमाले झ्याजीमा भन्ने एउटा आमाले चाहिँ माताले निर्माण गरेको बौद्धमा अहिले संसारको चाहिँ एउटा मार्केट विश्वको केन्द्र छ त्यहाँ।
हजुर।
स्वयम्भू त्यस्तै चाहिँ विश्वको केन्द्र छ। त्यो पहिला त सुनको जलप त थिएन नि त्यहाँ। एउटै चाहिँ संसारको धनी राष्ट्रहरूले, धनीमनीहरूले चाहिँ एउटैले 8-9 किलोसम्मको सुन चढाएको छ, त्यो सुन लगाएको छ त्यो उसमा होइन। त्यस कारणले गर्दाखेरि हामी संसारको शान्तिप्रेमी भएकोले संसारले सहयोग गर्छन् र हामी त्यत्तिकै रूपमा हामी सपोर्टर हुन्छौँ। त्यस कारणले गर्दाखेरि सरकारले यो माथि त्यसो गर्यो भने सबै बुद्धिस्ट भयो भने सबै यस्तै धनी हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँ हाम्रो दर्शकलाई, यहाँको भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण म भक्तजनहरू, अब नेपाल एउटा गणतन्त्र मुलुक हो। गणतन्त्र मुलुक नेपाल छ अहिलेसम्म र धर्मनिरपेक्षता पनि छ।
हजुर।
यसले धर्मनिरपेक्षता कायम रहोस्, गुम्बा विकास समितिलाई अलि प्रवर्धन गरेर त्यसलाई चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ अलिकति अग्रगामी रूपमा चाहिँ त्यसलाई सरकारले हेर्ने नीतिहरू, त्यसबाट विकासको उन्मुख को रूपमा चाहिँ सरकारको जुन ध्यान जाओस् र सम्पूर्ण समुदायहरूमा हामीमाथि अन्याय र अत्याचार भएको खण्डमा सम्पूर्ण समुदायबाट चाहिँ हामीलाई साथ दिनुहुनेछ र यसको अगाडि हामी चरणबद्ध आन्दोलनको रूपमा पनि अगाडि बढ्नेछौँ।
हस्त, यति कार्यव्यस्तता हुँदाहुँदै हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई। अन्तिममा सबै समुदायहरूलाई, यहाँ बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु।
आज हामीले गुम्बा विकास समिति बचाउ नागरिक संघर्ष समितिका संयोजक पाल्साङ बज्र लामासँग छलफल गरियो। अर्को श्रृङ्खलामा एकजना विशिष्ट गेस्टको साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।